हेलो नमस्ते एभ्रिवान है, सबैजनालाई फेरि पनि welcome back to Subba YouTube च्यानलमा है। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र कोही नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला माया गरेर। र आज चाहिँ म चाहिँ यो पर्सि 6 गते चाहिँ हाम्रो यो तल्यु आलाबारीमा धान रोप्दैछ, पितरा आलाबारी। त्यही भएर म चाहिँ त्यो पानी ल्याउने कुली हल्का अलिक हल्का खन्नको लागि जाँदैछु है, पानी ल्याउने ठाउँ। अनि अहिले मेरो भ्लग चाहिँ यो तल यो निचो तलको बाटोबाट सुरु गर्दैछु। म चाहिँ तयारीमा आइरहेको छु है, गम्बुट सम्बुट लगाएर। यो ओढ्नीमाल भरे पानी पऱ्यो भने होइन एक्लै। ए खिम्चे फाँटमा लबक लबक सबैको सिद्धिसक्यो, अब सबै तल्यु रोजैतिर रोपाइँ गर्न सरिसक्यौँ है। हाम्रो पनि भोलि चाहिँ गोरु लिन जान्छु होला म। ए झारै झार छ है, घाँसै घाँस हरियाली है गाइस, हेर्न सक्नुहुन्छ। भरे जाँदा फेरि उकालो हो डाइरेक्ट। ओ my God, म चाहिँ तल पावर हाउसनिर पुग्न लाग्यो है, थोरैसम्म पुग्न लागिसक्यो। म चाहिँ यो बाटो जान्छु होला। हेर्नु मौसम पनि के भएको यार, आजको मौसम कस्तो झुर भएको है गाइस। जङ्गल जङ्गल सिँढी बबाल छ है फेरि गाइस। आजकल चाहिँ बाटो पनि बब्बाल दामी बनाइरहेको छ है गाइस, हेर्नु होला बाटो कस्तो बब्बाल बनाएको छ। यो पुरानो साँगो, उताको चाहिँ गोरुहरू हिँड्ने साँगो गाइस है, म देखाउने छु तपाईँहरूलाई। यो चाहिँ रम्चैतिर लाने कुली है, माथि सरसफाइ गरिसकेको छ। अब भोलि पर्सिबाट चाहिँ पानी धमाधम आउन सुरु हुन्छ जस्तो लागिरहेको छ मलाई। यो बाटो पनि यो चाहिँ नि भयो त्यो पावर हाउस, भुजुङ गाउँको पावर हाउस है गाइस। यो चाहिँ पुरानो साँगो। म चाहिँ अहिले यो गोरुहरू हिँड्ने साँगोतिर जान्छौँ है। यो भयो साँगो। तर चाहिँ कुलीको पानी चाहिँ यहाँबाट लगे जस्तो छ है मलाई चाहिँ जहाँसम्म लाग्छ, यो पाइपबाट। यो गाइस साँगो यस्तो भयो होला है। हामीले पनि धेरैचोटि बनाइसक्यो यहाँको चाहिँ है, हामीले पनि धेरै बनाइसक्यो यहाँको साँगो चाहिँ। हामी 3 र 4 मिलेर धेरै बनाइसक्यौँ। यस्तो भल छ बाटो हेर्नु। यहाँ तल छ मिरिङ खोला। यो चाहिँ मिरिङ खोला अझै पनि बढेको छैन है, माथि पावर हाउस बनाइदिएर सबै पानी अलिक बढेको छैन, पछि चाहिँ खत्रै देख्छ। यस्तो छ गाइस बाटो, हेर्नु होला है, मजाको छ। यस्तोमा पो हिँड्न मन लाग्छ त है, मजा आउँछ त गाइस। हिलो रहेछ, गम्बुट लगाएको ठिक भयो मलाई चाहिँ। ल गाइस, म चाहिँ अहिले पावर हाउस, भुजुङ गाउँको पावर हाउसमा आइपुग्यौँ है। म चाहिँ अब एकछिन बोतलमा यहाँ पानी भर्छु होला, तल पानी पाउँदैन, फेरि पानीतिर लाग्छ। पानी भरिको एकछिन यस्तो धारा यहाँ बस्नु पर्ला, यहाँको अलिक पर आएको होला। My God, मौरी पालन कतै गर्छ यार। ओ my God, तरिका यस्तो छ है, यहाँबाट आउँछ पानी। ओ my God, है अब आउँछ है गाइस। हस् हो गाइस, गाउँको 150 लिटर सेकेन्ड।
गाइस, म तपाईँहरूलाई चाहिँ भुजुङ गाउँको पानी घट्टा पनि देखाउने छु है। म चाहिँ अहिले पानी घट्टातर्फ लाग्दैछु। चलाउँदो रहेछ क्या हो, हेरौँ पानी घट्टा चाहिँ कसरी चलाउँदो रहेछ, कसरी पिन्दो रहेछ, म तपाईँहरूलाई पनि देखाउने छु। यहाँ छ पानी घट्टा एउटा है, यो त्यस्तो युज हुँदैन होला। मेन युज हुने भनेको चाहिँ यो हो गाइस, यो बिचको। हेरौँ यहाँ के कसरी युज गरिरहेको छ। ओ my God, यसरी है गाइस, पानी चाहिँ त्यो घुम्ने माल हुन्छ के, त्यो घुम्छ, अनि त्यो घुम्ने पानी माथिबाट आउँछ, यो घुम्छ, यो घुमेपछि माथि टच हुन्छ है गाइस। यहाँ हेरौँ। यसरी हुँदो रहेछ है गाइस। र हो, अहिले चाहिँ मकै पिन्दै रहेछ है। गेडा खानु पऱ्यो नि त होइन। फस्रै म्यामोरी, फस्रै म्यामोरी हो। मकै यहाँ हाल्छ, हाल्छ। कसले थिएन। यसलाई भनिन्छ पानी घट्टा। पिठो भयो, मकैको पिठो। ठ्याक्कै। म चाहिँ अहिले हाम्रो यो गोरु बाँध्ने ठाउँ, हाम्रो गोरुको घर हल्का सरसफाइ गर्दैछौँ है। यो चाहिँ हो हाम्रो, त्यसो है भित्र चाहिँ। अब भोलिबाट चाहिँ यता ल्याउँछ, भोलिबाट चाहिँ यहाँ बाँध्छु होला। चराउने बानी सिस्नो आएर चाहिँ यो अलिअलि अलिअलि यताउता काटेर जानु पर्ला म चाहिँ। यो चाहिँ सबको गोरु बाँध चाहिँ, यो कसैको त यहीँ रहेछ। सबैको। यो चाहिँ हाम्रो भयो गाइज, बाबा र मैले बनाएको अस्ति। सिस्नो डेन्जर आज यो सिस्नो अलिअलि ट्याक्क छास्दिनु उस गर्नु पऱ्यो हाँसीले। मौसम कस्तो भएको। यो चाहिँ कस्तो कोदो हो? ए, अस्ति नै फलिसकेको छ त यार यो त, तल्लीतिर त। यो चाहिँ छुट्टै कोदो रहेछ क्या हो यार गाइज। यस्तो झार भएको छ है बाटो। अब चाहिँ फेरि यता रोप्नु सुरु भइसक्यो, फेरि यो नाङ्गे हुन्छ सबै फेरि। ए, सब गोरुहरूले मचाकपुचुक गरिदिन्छ है। घाँसहरू पनि कस्तो राम्रो राम्रो आएको छ गाइज। तोरा, तोरा। तल्लीतिरको धानको बिउ। यो चाहिँ कसको रहेछ यो बिउ? बाँदरहरू नआओस् भनेर यी मान्छेको पुतला बनाएर राखेछ है। मान्छे हो कि भनेर डराउँछ नि त तिनीहरू फेरि, त्यही भएर मकै खान नआओस् भनेर बनाएर राखेको हो यो चाहिँ। आजको खेतमा आइपुग्यो है। यो चाहिँ मकै बारी हो, मकै, हाम्रो मकैहरू हेर्नु बबाल फलेछ मकै यत्रो यत्रो। ओहो my God, यो के हो? भेडा, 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 भेडा पनि फलिरहेको छ। भरे टिपेर हान्नु पर्ला यो चाहिँ। अनि यो कामो कलमर पनि बबालै फलेछ यार। मान्छेले टिपेर लान्छ यार फेरि यार। खतरा खतरा फलेछ है। खोर्सानीको उस पनि राम्रै भइरहेछ। कामे कलमर बब्बाल फलेछ यार गाइज। My God, बबाल बबाल फलेछ। पनि टिपेर हान्नु पर्ला, चार पाँचवटा पोलेर खानु पऱ्यो होइन।
आफूले खाइहाल्नु पऱ्यो नि त। ल गाइस, म चाहिँ पहिला उता जान्छु है, उता कुली निकाल्न गइहाल्नु पऱ्यो फेरि, कुली खन्न भरे फेरि पानी पऱ्यो भने झ्याउ हुन्छ फेरि। ओहो, गाह्रो हुन्छ फेरि पानी पऱ्यो भने। यो चाहिँ हाम्रो बिउ, यो खेतको यो मकै बारीको लागि बिउ यत्रो राखेको छ, पुग्छ पुग्दैन होला। साह्रै राम्रो, साह्रै ठुल्ठुलो नभएर छ यार, यत्रो यत्रो भएछ यार बिउ त। कस्तो चिलाएको के यो मकै बारीमा छिरेपछि चिलाइहाल्छ। म चाहिँ उतालो है, यो ट्याक्कै यो ढुङ्गो छ नि, यो ढुङ्गो भएको त्यो रुख भएको त्यहाँबाट खन्नुपर्छ है गाइस। खेत चाहिँ यो तल छ, त्यो चाहिँ कमाइ जाने साँगो पारी कुहिरो छारा चाहिँ त्यहाँ छ गाइस। अहिले कुहिरोले केही देखेको छैन, सुनसान छ गाइस। तल्जु पनि हेर्न सक्नुहुन्छ। यो पालि चाहिँ कुलो धेरै खन्नु परेन है गाइस। यहाँसम्म चाहिँ अब त्यहाँबाट यसरी यहाँबाट यहाँसम्म चाहिँ हाम्रो, यहाँसम्म चाहिँ सोल्टी दामीको बाबा है, अनि हाम्रो चाहिँ मामा बाबाले खनेछ, उनीहरूको खेत यहाँ छ। यहाँ छ खेत चाहिँ है, यहाँ छ, त्यही भएर उनीहरूको बाटोको चाहिँ खनिसकेको छ। हाम्रो अब मैले खन्नु पर्ने भनेको यहाँबाट यहाँसम्म मात्रै, यो मेरो ओढ्ने माल, यो मेरो ओढ्ने माल राखेको त्यहाँसम्म मात्रै, धेरै छैन गाइस, अन्ली त्यही 20-25 मिनट लाग्छ होला, त्यति नै हो। चिप्लो पारेर खने चाहिँ। ल धन्यवाद छ है मामाजीलाई। ल गाइस, म चाहिँ अब सुरु है, अब खन्न सुरु गरेँ है गाइस है। ल अहिले खनेर सिधै सिधै आउँछु है तपाईँहरूलाई। ल गाइस। ल गाइस है, कुलो पनि मजाले खनियो, चिप्लो पारिदियो होइन। पर्सि चाहिँ यहाँ पानी घररै आउँछ गाइस है। अब चाहिँ म चाहिँ कुदातिर जान्छु होला है। यत्रो यत्रो परेछ गाइस, झोलोभरि भरेछ गाइस है, यत्रो यत्रो भएको छ कि जग्गु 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 भएको छ गाइस, काँक्रो जस्तो ट्याक्क। तरकारी पनि मिठो हुन्छ यो आलु र यो मिसाएपछि। अनि मकै पनि टन्नै टिपेँ मैले पाँच छवटा गाइस। हो, दामी देखेको छ है। म चाहिँ अब माथि कुदोतिर जानु लाग्यो है, माथि माथि त्यो पावर हाउस भएको त्यहाँ तलतिर जानु लाग्यो। त्यहाँ पनि अलिअलि कुली खन्नुपर्छ। तल गएर अघि नै मैले खनेको त्यहाँ गएर माथिको खेत चाहिँ सँगै रोप्छ कि, त्यहाँ गएर पहिला तल रोप्छ, त्यसपछि माथि जान्छ है। यसलाई भन्छ टुकु। अर्ग्यानिक चिज, अर्ग्यानिक, अर्ग्यानिक। आउनुहोस् अर्ग्यानिक चिज खान बोजुङ गाउँमा। मैले चाहिँ यहाँबाट खनेको है, यहाँबाट चाहिँ पानी आफै आउँछ। यो चाहिँ त्यो कुमारीहरूको खेत रे, यहाँबाट चाहिँ, यहाँबाट खनेको मैले, यहाँबाट गाइस, यहाँबाट यस्तरी बाटो बाटो कहाँ घुम्ने गएर खन्ने यार, डेन्जरै खनेको मैले। यहाँबाट है, यहाँ नि खन्यो, त्यहाँबाट अनि ऊ त्यो तल ठ्याक्कै हो यो मकै बारी, मकै मारेको माथि नयाँ पावर हाउस छ बिजुलीको। पानी परेछ अहिले चाहिँ, ठ्याक्कै काम पनि सिद्धिएको, पानी पऱ्यो। उता चाहिँ पारी चाहिँ किम्चे फाँट। यो भयो गाइस, हाम्रो खेत चाहिँ यही हो गाइस, टुदा। हाम्रो टुदा चाहिँ यही हो। पानी बबालै पऱ्यो गाइस, तल पावर हाउसमा भागिहाल्नु पऱ्यो पुरानो। यहाँ चाहिँ पर्सि है, पर्सिबाट चाहिँ खलास हुन्छ यो बाँझो खेत चाहिँ। त्यसपछि फेरि त्यसपछि मकै बारी मात्रै बाँकी हुन्छ गाइस चाहिँ। कोदो पनि सकिसक्यो, कोदो रोपेको चाहिँ आज सिद्धिन्छ होला। आमा, बहिनी दुइटा गएको छ, थोरै मात्रै छ है। अरू सब अस्तिबाटै रोपेको, सुरु अस्तिबाटै रोपेको। पानी खत्रै पऱ्यो गाइस, पानी बबालै पऱ्यो। म चाहिँ यो ओढ्ने माल स्याक्कु खुम ओर्दै हिँडिरहेको छु। खत्रै पानी पऱ्यो है गाइस, अहिले चाहिँ खत्रै पानी पऱ्यो। अच्छा गाइस, मितिङ खोला यहाँबाट खस्यो भने त फेरि गेम फिनिस पो हुन्छ त गाइस। अहिले चाहिँ बत्ती गइछ है, त्यहाँ पानी मार्दैछ अरे। घर जाने भनेको पानीले घर जानै दिएन हो, खत्रै पऱ्यो है पानी चाहिँ, बबालै परेछ है पानी चाहिँ गाइस। बबालै जाँदैछ पानी। म चाहिँ यहाँ पावर है, म चाहिँ घरतर्फ, अब घरतिर फर्किँदैछौँ है। यहाँ पावर हाउसमा चाहिँ मिठो तातो है केबिसी चाउचाउ पकाएर करेन्टको सुप हालेर खाएर हिँड्दैछु घरतिर। दामी तातो भएको छ अहिले चाहिँ यार। आहा। पानी पनि सुक्यो अहिले चाहिँ है, अहिले चाहिँ पानी पनि सुक्यो, बत्ती पनि गयो यार, मारिदियो यार बत्ती। आया, यो उकालो चढ्नु परेपछि थकाइ लाग्छ यार, ठाडै छ यार, अब घर नपुगेसम्म ठाडै। घरसम्म चाहिँ आइपुग्यौँ है। ओहो, कस्तो ठुल्ठुलो है, यत्रो रहेन है, बबाल फलेको के। यत्रो मकै पनि ट्याक्क आज चाहिँ मकै सकै पोलेर खानु पर्ला। हो किन भान्जा, मकै पोलेर खाने हो नि त? नगर अन्डा जति जति अन्डा त्यहाँ छ, राख, त्यहाँ राख। अन्डा चाहिन्छ कि यो अन्डा, यो अन्डा चारवटा चाहिँ अब पछि चाहिन्छ है गाइस। ल बिस्कुट खाने? ल खाऊ खाऊ। वा वा वा, कति ठुलो है। वा वा वा। घरबाट देख्छ है फेरि खत्रै फेरि भ्यू चाहिँ।